हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। Hope you all doing good. ल आज चाहिँ हामी यहाँ अब बगैँचामा आएको छु। यहाँ अब हाम्रो घिमिरेहरूको कुलपूजाको लागि मन्दिर बनाउने तयारी गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। ल यहाँ चाहिँ अब आज चाहिँ यहाँ मन्दिर बनाउने कार्यक्रम हुन्छ। अनि मन्दिर बनाइसकेपछि बेलुका गएर अब देउता राखेर देउता बसाइसकेपछि देउताले अब यो मन्दिर ठिक छ छैन सबै भन्नुहुन्छ है। अनि त्यसपछि ठिक छ भनेपछि नि भोलि पूजा हुन्छ। यहाँ हाम्रो अभ्यास भाइ विशाल कार्की, किसान सर सब काममा बिजी हुनुहुन्छ। ल गौरवराज घिमिरे, घिमिरे उहीँ हो। ल तलबाट अझै मान्छेहरू आउँदै हुनुहुन्छ। भोलि अहिले बेलुका देउता चढ्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, बलराम घिमिरे बाटो बनाउँदै हुनुहुन्छ। भोलि कामदै आउनुपर्ने भएर आफ्नो लागि बाटो बनाउँदै हुनुहुन्छ। दुईजना यहाँ बुढो मान्छेहरू पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी फटाफट अब आफ्नो कार्यतिर अघि बढ्दैछौँ है। ल ल फाइनली लगभग अब सफा गरी भ्याउनु थाल्यो। अब यहाँ हाम्रो देउताको लागि घर निर्माण कार्य हुन्छ। अब घर यहाँ टक्क देउताहरूलाई बस्ने मन्दिर, अब मन्दिर घर भनौँ के भनौँ निर्माण हुँदैछ। अब त्यहाँभित्र अब त्यहाँ देउता स्थापना गरेर घर बनाएपछि अनि मन्दिर बनाउने कार्य सकिन्छ। अनि बेलुका देउता बोलाएर फेरि मन्दिर भयो कि भएन सोध्नुपर्ने हुन्छ अरे। भोलि बिहान उहाँ हुनुहुन्छ हाम्रो भोलि देउता ए भोलि। ल ल हेर्नु यहाँ हाम्रो यहाँ अभ्यास भाइ निरन्तर कार्यमा लागिरहेछ है आफ्नो कार्यमा। यहाँ साथसाथै यहाँ खड्काजी पनि अगाडि अगाडि बढिरहनु भएको छ। देउता चाहिँ यहाँ राख्ने हो मामा? त्यो फेदमै ठ्याक्कै देउता?
ठ्याक्कै।
ए ल अब ल यहाँ देउताको लागि पनि ठाउँ बनिसकेको छ है अब। ल अब घिमिरेको कुलपूजा भनेर हाल्नु पऱ्यो नि त नि, देखाउनु पऱ्यो मान्छेलाई।
त्यो पनि हालिदिनु।
ल बाटो चाहिँ एकदम चिप्लो छ है, मन्दिर बनाउनु जाने बाटो। यहाँ एकछिन तल ओर्लेको थिएँ, बहुत गाह्रो। ल यस्तो चिप्लो बाटो, चिप्लेर तलतिरै पुग्ला भने डर। आमामामा। ल हाम्रो भाइ पनि आइसक्यो यहाँ मन्दिर कार्यमा, मन्दिर बनाउने कार्यमा जुट्नको लागि। यहाँ दाइ पनि आउँदै हुनुहुन्छ। ल एकदम चिप्लो छ है बाटो चाहिँ, बिस्तारै जाउँ। ओ ल ल बिस्तारै। ल बबाल। ल हाम्रो एक टोली युवा समूह चाहिँ अब यहाँ बाँस लिन अगाडि बढ्दैछ नि। गरालो बनाउनुपर्छ के के भने भएर बाँस लिनको लागि एक टोली यता अब बाँस लिनको जाँदैछ है।
ढुङ्गामा परेर खुट्टा तेराउला है, कोदालो।
अरू चाहिँ ल यहाँ अब हाम्रो मन्दिरको लागि ल बाँस पनि आइसकेको छ है। ल है च्याप च्याप।
त्यतै हो, हुन त उता फेरि आउँदै होला, तर यहीँ भयो नि।
ल मन्दिरको लागि बाँस पनि आयो। अब म बाहिरबाट देउता देख्नै हुन्न?
बाहिरबाट देख्नुहुन्न क्या, पुरै देख्नै हुन्न।
ए
पूजा गरेर टर्न त्यस्तो धुर्सुर त चाहिन्छ नि।
त्यो भए त टन्नै चाहिने रहेछ।
रुखमा चढ्नु पर्दैन, धुर्सुर बाटो हुन्छ।
ल ल ल दामी दामी।
रबिनभन्दा एक वर्ष कान्छो हो, रबिन 36 भयो, ऊ 35 भयो। कान्छा 34, माइला 36 हो। ठुलो बाबु 37 भयो होला अहिले।
वर्षौटे
43 सालको ठुलो बाबु, 44 सालको विकास, 45 सालको रबिन, 46 सालको विशाल। ठुलो बाबु जेठो कि विकास जेठो? ठुलो बाबु 43, विकास 44। ए ठुलो भन्दा विकास जेठो। मेरो छोराछोरीको सबै टोटल्ली मलाई थाहा छ।
हिसाबमा घोटाला। ए
सुमन 36 भयो।
ल मन्दिरको लागि यहाँ मन्दिरको यहाँ घर रेडी हुन थालिसक्यो। यहाँ बाँसहरू राखेर पुरै अब गरिसक्यो। ल लगभग अब दामी भइसक्यो ल मन्दिर। अब यहाँ मन्दिरको लागि खम्बाहरू रेडी हो। अब यहाँनिर यो माथिबाट फेरि बारेर यो स्याउलाहरूले बारेपछि अनि मन्दिर रेडी हुन्छ। मन्दिर लगभग बनिसकेको छ।
दुईटा अगाडि काटिरहेको छ नि, ल्याउनु बाबु। यो मसिनो सबै काम लाग्छ नि।
यस्तो हो क्या, फर्स्ट टाइम म यहाँ मन्दिर निर्माण कार्यमा संलग्न भएर होला यो मन्दिर उत्कृष्ट भएको छ अहिलेसम्म के।
अब संलग्न होइन, यहाँ युट्युब संलग्न भएर यस्तो भएको।
राम्रो देखाउने हो नि त, भोलि अझै मेन कला देखाउने छ।
यहाँ हामीले काम गरेर जम्मै जाने भइसक्यो।
तिरपालले नमान्ने फेरि? ए नत्र गाह्रो चाहिँ गाह्रो रहेछ कुललाई रिजाएर राख्नलाई चाहिँ।
सबै भइसक्यो।
वन मान्छेको घर जस्तै भइसक्यो क्या, फिल्महरूमा देखाउँछ नि।
देख्नै हुँदैन। अनि यस्तो भयो भने
अब यहाँ मामाको जस है यो के अरे। अब यो कुल कसरी सुरु भयो भनेर सब कहानी भनिदिनु त। तपाईँको कति वर्ष भयो तपाईँले गरेको, तपाईँहरूको कुल कसरी सुरु भयो भनेर सब भनिदिनु त मामा
3 घन्टा पनि भ्याउँदैन।
सर्टकटमा।
अब यो उत्पत्ति भएको चाहिँ उहाँ कहाँ
रक्सी खाएर बसिरहेको रहेछ।
पोखरा फेवातालबाट अब कहाँ जाने, अब ब्राह्मणको छोरा उहाँ पुगेर मृत्यु भएर जाने उत्पत्ति भएर आएको। त्यो कता कता त्यहाँबाट उत्पत्ति भएर अनि त्यहाँबाट
ए
रक्सी नखा, जति खायो नि खा भनेर
फेरि ऊ हुँदै आएर अनि उसलाई मान्दै आएर अब यहाँ हाम्रो दुई थरीको छ, ल्याइते पनि छ, ब्याइते पनि छ, भोक खाने पनि छ, नखाने पनि छ, दुध
हान्दै होला।
ए
खाने पनि छ। बाहुनको चाहिँ छोरा दुध खान्छ,
ए तपाईँको कुलमै तिन थरी कुल देउता छ?
दुई थरी छ, एउटाले भोक खाँदैन, छ भाइले भोक खान्छ, 7 भाइ छ।
ए अँ ए
अनि त्यसमा एउटाले भोग खाँदैन, सबैभन्दा जेठोले।
ए।
ऊ ब्राह्मण ल्याइतीपट्टिको।
ए।
बिहे गरेको र ल्याएको दाजुभाइ छ क्या, 7 दाजुभाइ।
ए।
अनि 6 दाजुभाइ ल्याएको पऱ्यो, ऊ खान्छ, भोग खान्छ। त्यो ब्याइतीपट्टिको ब्राह्मण भएर उसले खाँदैन, गोरस खान्छ उसले।
ए।
दुध दिनुपर्छ गाईको, त्यस्तो हो क्या। सबैभन्दा दाइ उयो हो फेरि।
ए।
त्यहाँको जाने कमान्डरै उयो हो फेरि। त्यस्तो गरेर चाहिँ आएर अब चाहिँ त्यो जलारीले भेटाएर उत्पत्ति भएर अनि यो को हो क्या हो भनेर अनि त्यसको चाहिँ अनि सबै चाहिँ त्यो पिता पुर्खाबाट चाहिँ सबै परिचय भएर आएर त्यहाँबाट अनि त्यो फेवातालबाट चाहिँ नि अनि त्यो लासको बदलामा ढुङ्गा टिपेर लगेर अनि पुज्ने गरेको।
ए।
त्यहीँको ढुङ्गा हुन्छ त्यहाँ। हाम्रो घरमा अब तपाईँले देख्नु भएको छ देख्नु छ अझै।
ए।
त्यो ढुङ्गा कस्तो, यो यहाँको ढुङ्गाभन्दा त 7 गुणा फरक छ।
ए।
त्यो ढुङ्गा, त्यो ढुङ्गै त्यस्तो छ।
अनि अब बेलुका अहिले लिएर आउनु भने त्यही हो, यहाँ ल्याएर राख्ने भनेको?
त्यो घरमै बस्छ।
ए।
यहाँ ल्याउने छुट्टै छ फेरि।
ए।
7 भाइभन्दा अरू छुट्टो छ कि त्यो चाहिँ फेरि।
अनि तपाईँ कति वर्ष भयो तपाईँले यो गर्नु थाले?
38 वर्ष भयो।
38 वर्ष भइसक्यो। कति पुस्ता तपाईँहरूको त थुप्रै पुस्ता गइसक्यो भनेपछि त, तपाईँमा आएको 38 वर्ष भनेपछि त।
मेरो अब जिजू बाउदेखि आएको कुरा नि यो अहिले हो र, हजुरबाउदेखि यताको मलाई थाहा छ। अब हाम्रो जिजू बाबुको पालादेखि आएको त्यो कहिले हो, कहाँ हो कहाँ हो त्यो हामीले भनेर कथा सुनाएरै सक्दैन।
ए ल ल, यसरी चाहिँ अनि हाम्रो यहाँ घिम्रेहरूको नि कुल सुरु भएको रहेछ। अब यहाँ कुलको लागि यहाँ मन्दिर रेडी भयो।
अब यस्तै अलि यता पनि लेफ्टपट्टि पनि।
ल, अब मन्दिर बनाउँदाखेरि एउटा पनि फेरि दुलो हुनु पहल हुनु भएन, बाहिरबाट भित्र देख्नु भएन, कार्य गरे भित्र गरेको कार्य बाहिरबाट देख्नु नहुने भएर सब दुलोहरू भित्रबाट चेक गर्दै पहलहरू कहाँ कहाँ छ बन्द गर्ने कार्य भइरहेको छ।
पकाएर खानुपर्छ, दिनुपर्छ।
त्यो मार पनि भित्रै हान्ने हो? मार हान्ने होइन नि, रेट। ए।
त्यसो भए 36 किलोको बोकाले हान्नु दाइबाट लडा।
ए।
जे पूजा पनि मार हान्नु मिल्दैन, रेट्ने हो जे पूजा पनि।
ल, मन्दिर निर्माण कार्य सम्पन्न गरेर अब हामी घरतिर लाग्दैछौँ। हामी बाटो पनि बनाउनु पऱ्यो नि फेरि मन्दिरको लागि बाटो। यहाँ खुड्किलो बनिसकेको छ। अब आजको कार्य सकियो। अब यति भएपछि